उहाँ चाहिँ गुरु रामको ठ्याक्कै हजुरआमा है, मेरो आमा। नुबा बोक्से मेते यम्बा बोक्से मेते।
राम्रो यस्तै राम्रै होस् ल।
खुट्टा ढोगेर आशीर्वाद दिँदै हुनुहुन्छ। हजुर, कस्तो लागिरहेछ?
राम्रै लाग्यो।
के भन्नुहुन्छ भन्नु त बोजू?
हाम्रो नाति राम्रै भयो, सफल भयो, राम्रै भयो भन्दैछु। हाम्रो नाति हो, मैले भोट मागिदिएको थिएँ।
कति भोट गर्नुभयो त्यो बोजूले?
मैले भोट त्यही मात्रै भनेको थिएँ।
खुसी हुनुहुन्छ है बोजू?
हाम्रो नाति कति राम्रो होस् भनेर कति म रमाउँदैछु।
कति बेला आउँछु र भेटौँ भइरहेको थियो।
कहिले भेटौँ, कहिले नानीहरू यसरी आउनुहुन्छ भन्दै।
बधाई छ राम लिम्बूलाई।
झापाका सान दुवैजना यहाँ उपस्थित भइसक्नु भएको छ। दुवैलाई हामी तालीद्वारा स्वागत गरौँ। हामी खादा उडाएर सम्मान पत्र दिएर सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। सबै हाम्रा दर्शक महानुभावहरूले तालीद्वारा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
तपाई हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
आफ्नो भनेको आफ्नै हो, नेपालमा बनेको एक मात्र विश्वासिलो र भरपर्दो Good Look ginger shampoo.
Red Business Mart Private Limited. Inspire the next.
दर्शकबिन, यति बेला हामी the voice of नेपालका विनर राम लिम्बूको मूल घर झापाको हल्दीबारी आएका छौँ र यहाँ तपाईँ देख्न सक्नुहुनेछ स्वागतको लागि तयारी अवस्थामा छ र यहाँ विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ र राम लिम्बू फाइनली आफ्नो घर आइपुग्नु भएको छ the voice of नेपालको ट्रफी सहित यो विनर भइसके पछाडि र यहाँ भव्य स्वागत हामी देख्न सक्छौँ उहाँको लागि। र घरमा चाहिँ यति बेला राम लिम्बू, त्यसै गरी उनका कोच, उनका जज पनि आउनुभएको छ, प्रमोद खरेल पनि। र the voice of नेपालको टाइटल जितिसके पछाडि पहिलोचोटि राम लिम्बू आफ्नो घर आउनु भएको हो झापाको हल्दीबारी र यहाँनिर घरमा चाहिँ उहाँलाई भव्य स्वागतको तयारी गरिएको छ। आफन्तजन त्यसै गरी छरछिमेकबाट चाहिँ उहाँलाई स्वागत गर्ने तयारी भइरहेको छ। हामी देख्न सक्छौँ राम लिम्बूको आमा पनि आउनुभएको छ, यता हाम्रो प्रमोद खरेल।
सबैलाई।
राम लिम्बूको बहिनी हामी देख्न सक्छौँ, सानो बहिनी। फाइनली विनर राम लिम्बू आफ्नो घर आउनु भएको छ यो ट्रफी सहित। र कस्तो लागिरहेछ फाइनली घर आउँदा ट्रफी सहित? रामजी, कस्तो भइरहेछ ट्रफी सहित घर आउनु भएको छ? यो फाइनली कति समय पछाडि आउनुभयो? राम लिम्बूको घरमा राम लिम्बू र प्रमोद खरेललाई भव्य स्वागत गरिएको छ। उहाँको बोजूले यहाँ स्वागत गर्दै हुनुहुन्छ।
स्वागत गर्दै हुनुहुन्छ, उहाँको बोजू हुनुहुन्छ।
हामी देख्न सक्छौँ यहाँ फुल अक्षताले स्वागत भइरहेछ।
पहिले यता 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 आमा, आमा यता। गुरु हो उहाँ चाहिँ, गुरु हो रामको ठ्याक्कै हजुरआमा है, मेरो आमा। नुबा बोक्से मेते यम्बा बोक्से मेते।
राम्रो यस्तै राम्रै होस् ल।
खुट्टा ढोगेर आशीर्वाद दिँदै हुनुहुन्छ हजुरआमा।
साथी को छ?
यो चेलीलाई पनि लगाइदिनु।
यता यता आमा,
यता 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 पनि लगाइदिनु।
मेरो आमा है, खोइ लगाइदिनु न त्यो खदा। यता यता यता।
भयो।
खेल न, अनि कहाँ ढिलो गरिरहेको, यति बेरमै फाल्छ हौ।
आउँछ नि।
ल ल ल ल ल
फुलको गुच्छाले यति बेला स्वागत सम्मान गरिरहेको छ। यहाँ हामी देख्न सक्छौँ।
ल, अब यहाँ ढिलो नगर्नु। अब ल, अब ढिलो नगरौँ है, हाम्रो अर्को कार्यक्रम माथि स्कुलमा अलिक बढी कार्यक्रम छ त्यहाँ छ। अब धेरै छैन, अब स्कुलमा चाहिँ विशेष तपाईँको साथीभाइहरू त्यहाँ
रङ पर्दैन होला, रङै रङ चढ्न पनि।
त्यहाँ आधी घन्टा हो, सकिन्छ सकिन्छ। होइन होइन, यहाँ ठ्याक्कै जाउँ न सर।
बोजू कस्तो लागिरहेछ,
राम्रै लाग्यो।
के भन्नुहुन्छ भन्नु त बोजू,
हाम्रो नाति राम्रै भयो, सफल भयो, राम्रै भयो भन्दैछु।
कस्तो लागिरहेछ,
राम्रै खालको भयो, खुसी।
खुसी हुनुहुन्छ? के भन्नुहुन्छ नातिलाई?
हाम्रो नाति राम्रै खुसी भयो।
नातिलाई यता बोलाउनुहोस् त,
यता
के भन्नुहुन्छ?
हाम्रो नाति हो, मैले भोट मागिदिएको थिएँ सबैजनाले।
कति भोट गर्नुभयो त्यो बोजूले?
मैले भोट दिएँ मात्रै भनेको थिएँ। ल ल ल,
ल यति बेला राम लिम्बूलाई उहाँको बोजूले विशेष गरेर स्वागतसँगै आशीर्वाद पनि दिनुभएको छ। टिम प्रमोद पनि आउनुभएको थियो।
आशीर्वाद सबै दिएको छु हाम्रो नातिले
टिम प्रमोदबाट चाहिँ उहाँले जित्नु भएको, जो चाहिँ कोच पनि हुनुहुन्थ्यो।
खुसी लागेको छु। राम्रै भयो, खुसी नै लाग्यो।
र बोजू खुसी हुनुहुन्छ है बोजू?
हाम्रो नाति कति राम्रो होस् भनेर कति म रमाउँदैछु।
कति बेला आउँछ र भेटौँ भइरहेको थियो।
कहिले भेटौँ, कहिले नानीहरू यसरी आउनुहुन्छ भन्दै थियो।
टिभीमा कति हेर्नुभयो नातिलाई?
हेर्दैछु
धेरै सबै हेर्नुभयो?
हेर्नुभएको थियो?
हेर्दैछु। त साह्रै नानालाई हो त जान्दिनँ।
ठिक छ बोजू, धन्यवाद।
यतिमा भइगयो नाति नानीहरू छोराहरू।
हुन्छ हुन्छ बोजू, धन्यवाद। र गृह नगर उहाँको घरमा यसरी स्वागत सम्मान भएको हो। र यहाँनिर राम लिम्बूलाई आफ्ना आफन्त छरछिमेकले भव्य स्वागत सम्मान गर्नुभयो। हामीले यो कुराहरू देखाइरहेका छौँ तपाईँहरूलाई। विशेष गरेर आज चाहिँ झापाका विभिन्न ठाउँहरूमा राम लिम्बू र कोच प्रमोदलाई स्वागत सम्मान भव्य रूपमा भयो। र फाइनली आज घरबाट पनि हामीले कसरी सम्मान भयो भनेर त्यो पनि तपाईँहरूलाई देखाएका छौँ। यो घर चाहिँ राम लिम्बूको पुर्खौली घर झापामा रहेको छ। यो चाहिँ
नेपालका चर्चित गायक, नेपालका साङ्गीतिक नक्षत्र प्रमोद खरेलजी हामीमा हुनुहुन्छ। उहाँलाई यो अगाडिसम्म ल्याइदिनुको निमित्त म शान्ति युवा परिवार, शान्ति युवा परिवारका म सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु। जस्तै राम लिम्बू हामीमा हुनुहुन्छ, उहाँलाई पनि म व्यक्तिगत रूपमा उहाँलाई म सम्मान गरिदिनुको निमित्त म हार्दिक आग्रह गर्दछु। हामीमा यहाँ पत्रकार बन्धुहरू हुनुहुन्छ, त्यस्तै हामीमा आरजे बहिनी पनि हुनुहुन्छ। हामीसँग यति बेला हामी उहाँको सम्मान गरिरहेका छौँ, उहाँको ह्याप्पी बर्थडे गरिरहेका छौँ। र विशेष गरेर शान्ति युवा परिवारका सम्पूर्ण महानुभावहरूलाई यो आजको यो कार्यक्रमलाई चाँडोभन्दा चाँडो टुङ्ग्याएर हामी फेरि अगाडि बढ्नुपर्ने भएकोले गर्दाखेरि चाँडोभन्दा चाँडो उहाँहरूको सम्मान गरिदिनुको निमित्त म हार्दिक आग्रह गर्दछु।
बधाई छ राम लिम्बूलाई।
साकेत परिणाम 2076को शुभ अवसर पारेर शान्ति युवा परिवारद्वारा साकेत परिणाम 2076को कार्यक्रम यहाँ रहेको र आज पनि यहाँ कार्यक्रम पनि रहेको छ, यहाँलाई म जानकारी गराउन चाहन्छु। र यति बेला हामी नेपालकै चर्चित रियालिटी सोका विनर कोच प्रमोद खरेल, त्यस्तै सिजन 2 का विनर राम लिम्बूसँग छौँ। र यति बेला स्थानीय वासीहरूबाट उहाँलाई अभिनन्दन नमन गर्ने कार्यक्रम रहेको छ। र यो कार्यक्रमलाई छोट्याएर अब हामी अगाडि बढ्नुपर्ने रहेकोले गर्दा सम्पूर्ण महानुभावहरूलाई चाँडोभन्दा चाँडो अभिनन्दन गरेर यो कार्यक्रमलाई टुङ्ग्याइदिनुको निमित्त म हार्दिक आग्रह गर्दछु। धन्यवाद।
यता पहिले
दर्शकवृन्द, यति बेला भोइस अफ नेपालका विजेता राम लिम्बू र प्रमोद खरेललाई झापाका विभिन्न ठाउँहरूमा, विभिन्न सहरहरूमा सम्मान कार्यक्रम भइरहेको छ र यति बेला चाहिँ क्यानरी एकाडेमीमा उहाँहरूलाई स्वागत सम्मान कार्यक्रम भइरहेको छ। हामी देख्न सक्छौँ कलेज सानो सानो भाइ बहिनीहरूले पनि एकदमै स्वागत सम्मान गरिराख्नु भएको छ। झापाको हल्दीबारीमा रहेको यो विद्यालयमा उहाँहरूलाई सम्मान भएको हो। Ram Limbu, how was feeling Ram Limbu, कस्तो लागिरहेछ?
हामी माझमा हाम्रा मुटुका ढुकढुकी झापाका सान दुवैजना यहाँ उपस्थित भइसक्नु भएको छ। दुवैलाई हामी तालीद्वारा स्वागत गरौँ। हामी माझमा आइसक्नु भएको छ। अब हामी धेरै विलम्ब नगरिकन उहाँहरूलाई यो स्टेजमा निमन्त्रणा गर्नेछौँ र दुईटा कुर्सी यो स्टेजमा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नितेश खरेल सर, तपाईँ जहाँ भए पनि दुईटा कुर्सी यहाँ स्टेजमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म उहाँहरूलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। राम लिम्बू, प्रमोद खरेल, प्रमोद खरेल, राम लिम्बू। धन्यवाद, धन्यवाद। उहाँहरू हाम्रो स्टेजमा आइसक्नु भएको छ। उहाँहरूलाई हामी तालीद्वारा स्वागत गरौँ। सम्पूर्ण भाइ बहिनीहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, हामी उहाँहरूलाई तालीद्वारा स्वागत गरौँ। हामी माझमा मैले भर्खरै सुनेअनुसार उहाँहरू हाम्रो मात्रै गहना होइन, देशको सिङ्गो गहना भएको हुनाले उहाँहरूको विजय उत्सव सबैतिर मनाउनु पर्ने भएको हुनाले उहाँहरू यहाँ मात्रै होइन, धेरै ठाउँ जानुपर्ने भएको हुनाले तपाईँहरूलाई म यो स्टेजमा
हेलो हेलो, प्रहलाद सर, थोरै समय मैले लिएँ। आदरणीय उपस्थित सम्पूर्ण जनसमुदाय, अभिभावक, विद्यार्थी, म सानो सूचना व्यक्त गर्न चाहन्छु। कृपया सबै विद्यार्थीहरू आफ्ना आफ्नो यथास्थानमा बसिदिने। आज हाम्रो माझमा प्रमोद खरेल रामले पनि प्रस्तुत गरिदिनु हुनेछ भन्ने अपेक्षा समेत म गर्न चाहन्छु।
हामी माझ हल्दीबारी गाउँपालिकाका अध्यक्ष लगायत उहाँहरूको टिम, वडा अध्यक्षहरू सबैजना यहाँ सम्मानको लागि आइसक्नु भएको छ। उहाँहरूलाई खादा ओढाएर सम्मान पत्र दिएर सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। सबै हाम्रा दर्शक महानुभावहरूले तालीद्वारा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल भाइ, एकदम thank you भाइको चाहिँ एकदम यहाँ चाहिँ ठुलो योगदान।